रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरसबाट संक्रमितको उपचार, आपूर्ति र शान्ति सुरक्षामा केन्द्रित भएर काम गरिरहेको सरकारको स्पष्टोक्ति। लकडाउनको समयावधिभर उपभोक्ताको घर घरमा दैनिक उपभोग्य वस्तु पुर्याउन व्यवसायी व्यापारीलाई सरकारको निर्देशन। कोभिड-19 परीक्षणका लागि आवश्यक पर्ने स्वास्थ्य उपकरण पर्सि शनिबार साँझसम्ममा काठमाडौँ ल्याइ पुर्याउने सरकारको दावी। संयमित भएर काममा खटिन स्वास्थ्यकर्मीलाई प्रधानमन्त्री ओलीको आग्रह। संक्रमण नियन्त्रण तथा राहतका लागि भन्दै प्रदेश 2 सरकारद्वारा 25 करोड रुपियाँको राहत कोष स्थापना। कोभिड-19 संक्रमित युवतीसँगै काठमाडौँ आएका थप 6 जना युवक चिकित्सकको सम्पर्कमा। कोरोना संक्रमणका कारण एक महिना यता चलचित्रकर्मी पनि फुर्सदिला, परिवारसँग समय बिताउन पाउँदा खुसी। र कोभिड-19 संक्रमण थप बढ्यो। गरिब असंगठित क्षेत्रका मजदुर तर साना तथा मझौला व्यवसायीका लागि भारत सरकारद्वारा राहत घोषणा। संयुक्त राष्ट्रसंघका महासचिवद्वारा गरिब राष्ट्रका लागि 2 खर्ब डलर बराबरको सहयोग अपील। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले कोरोना भाइरसबाट संक्रमितको उपचार, आपूर्ति र शान्ति सुरक्षामा केन्द्रित भएर काम गरिरहेको स्पष्ट पारेको छ। आज संचारकर्मीसँग कुरा गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले संक्रमितको उपचार पहिलो प्राथमिकता भएकाले सोही अनुसार सरकारले काम गरिरहेको स्पष्ट पार्नुभयो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक समेत रहेका उपप्रधानमन्त्री पोखरेलले आपूर्ति व्यवस्थापन सहज बनाउनका साथै शान्ति सुरक्षा प्रदान गर्ने विषयमा सरकार गम्भीर रूपमा लागेको बताउनुभयो। संक्रमितको उपचार, बिरामी राख्ने आइसोलेसन लगायत कामका लागि आवश्यक मेडिकल सामग्री अभाव भएकाले तत्काल उपचार प्रभावकारी ढंगले गर्न नसकिए पनि सरकारले छिट्टै सामान आपूर्ति गर्ने प्रतिबद्धता उप प्रधानमन्त्री पोखरेलको छ। उहाँले स्वास्थ्य कर्मीका लागि अति आवश्यक व्यक्तिगत सुरक्षा सामग्री, पीपी, परीक्षण किट लगायतका स्वास्थ्य लगायतकामा देखिएका प्रक्रियागत जटिलताको अन्त्य गर्दै सरकारले छिट्टै सामान ल्याउने बताउनुभयो। उहाँले बन्दाबन्दीको अवस्थामा दैनिक उपभोग्य सामान, औषधि, खाद्यान्न, तरकारी, दुध लगायत अति आवश्यक सामग्रीका पसलहरू खुला रहने स्पष्ट पार्नुभयो। उहाँले विभिन्न पेसासँग सम्बन्धित दैनिक ज्यालादारी कर्मचारीलाई बिदा मिलाई काम नगुम्ने अवस्थाको प्रत्याभूति गर्न ती संस्था, व्यक्ति र फर्महरूसँग सरकारले समन्वय गरिरहेकाले कसैले पनि काम गुमाउने अवस्था नरहेको उहाँले दावी गर्नुभयो।
लकडाउन सुरु भएको तेस्रो दिन आज सरकारले अभाव हुन नदिन उपभोक्ताको घर घरमा दैनिक उपभोग्य वस्तु पुर्याउन व्यवसायीलाई निर्देशन दिएको छ। लकडाउन कार्यान्वयनमा आएको तेस्रो दिन आज पनि अवज्ञाका समाचारहरू आएपछि सरकारले नियन्त्रणका लागि भन्दै नयाँ नीति अवलम्बन गरेको हो। उद्योग वाणिज्य महासंघ काठमाडौँ उपत्यकामा सञ्चालित सुपर मार्केट, ग्रोसरी तथा अन्य होलसेल पसल सञ्चालकहरूलाई बोलाएर सरकारले उपभोक्ताको माग अनुसार लकडाउन अवधिभर घर घरमा खाद्य वस्तु पुर्याउन निर्देशन दिएको हो। गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आह्वान गरेको छलफलमा काठमाडौँका अधिकांश व्यापारीको उपस्थिति थियो। गृह मन्त्रालयमा प्रवक्ता सहसचिव केदारनाथ शर्माद्वारा जारी विज्ञप्तिमा लकडाउन अवधिभर उपभोक्तालाई आवश्यकता अनुसार सामान होम डेलिभरी गर्न र स्थानीय प्रशासनसँग समन्वय गरेर पास लिन व्यवसायीलाई आग्रह गरिएको छ। सामान किन्न जानेलाई भीडभाड नगरी पसल पुगेर फर्कन र अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन गृहको अनुरोध छ। प्रवक्ता शर्माले लकडाउन अवधिभर अत्यावश्यक खाद्य वस्तुको आपूर्ति, बिक्री वितरण तथा व्यवस्थापन सहज बनाउन होम डेलिभरीको व्यवस्था गर्न लागि जानकारी दिनुभयो। होम डेलिभरीका लागि टोल फ्री नम्बर, कार्यालयको नम्बर वा नजिकै रहेका वडा कार्यालयको नम्बर मार्फत उपभोक्तासँग सम्पर्क व्यवस्था मिलाउन पनि गृहले व्यवसायीलाई भनेको छ। उपभोग्य वस्तुको होम डेलिभरीमा महानगरपालिका, नगरपालिका तथा वडा कार्यालयहरूबाट सहजीकरण गर्न पनि निर्देशन दिएको शर्माको भनाइ छ। यसका लागि छिट्टै काम थाल्ने व्यवसायीको प्रतिबद्धता छ। गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा बसेको बैठकले सबै खाद्यवस्तु भ्यानबाट घर घरमा पुर्याउने, सहज आपूर्तिको व्यवस्था मिलाउने, प्रशासनले आवश्यक मात्रामा सवारी पास दिने तथा पसल सञ्चालन, माग संकलन र वितरणमा महानगरीय प्रहरी कार्यालयबाट आवश्यक सुरक्षा व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। गृहले जटिल घडीमा कुनै समस्या परेमा त्यसको समाधान तथा कालोबजारी, कृत्रिम अभाव गर्नेको सूचना दिन पनि 1449 नम्बरमा फोन गर्न वा सुरक्षाकर्मी र सम्बन्धित सरकारी कार्यालयमा खबर गर्न पनि सर्वसाधारणलाई अपील गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज मौजात सामग्रीको आधिकारिक प्रयोगबाट परीक्षण र उपचारमा सहभागी हुन चिकित्सक तथा स्वास्थ्य प्राविधिकहरूलाई आग्रह गर्नुभएको छ। आज अपराह्न माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत प्रधानमन्त्री ओलीले थप सामग्रीहरू उपलब्ध हुने भन्दै अहिलेको अवस्थामा मौजात सामग्रीबाटै परीक्षण र उपचारमा खटिन आग्रह गर्नुभयो। उहाँले सरकार स्वास्थ्य कर्मीको साथमा रहेकाले चिन्तित नभई काम गर्न पनि भन्नुभएको छ। ट्वीटमा प्रधानमन्त्री ओलीले भन्नुभएको छ, चिकित्सक तथा प्राविधिक साथीहरू हाल मौजात सामग्री आधिकारिक प्रयोगबाट परीक्षण र उपचारमा सामेल हौं। तपाईहरूको सिफारिसका थप सामग्रीहरू उपलब्ध हुँदैछन्, धैर्य गरौं। कोभिड-19 मानवीय संकटको एकजुट भएर सामना गरौं। सरकार तपाईहरूसँगै छ, चिन्तित हौं। सरकारी तथा निजी स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक र स्वास्थ्य कर्मीलाई कोभिड-19बाट बच्ने सामग्री नभएको समाचार आएपछि प्रधानमन्त्री ओलीले ट्विटर मार्फत उनीहरूलाई आश्वस्त पार्न खोज्नु भएको हो।
कोभिड-19 परीक्षणका लागि आवश्यक पर्ने स्वास्थ्य उपकरण पर्सि शनिबार साँझसम्ममा काठमाडौँ ल्याइ पुर्याउने सरकारले बताएको छ। उच्च सरकारी स्रोतका अनुसार कोरोनाको संक्रमण जाँच्ने किट र स्वास्थ्य कर्मीहरूका लागि आवश्यक व्यक्ति सुरक्षा सामग्री पीपीई ल्याउने सम्पूर्ण प्रक्रिया पूरा भएको हो। चीनको कार्गोले गुन्जाओबाट स्वास्थ्य उपकरण पठाउन लागेको हो। कोभिड रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका एक सदस्यका अनुसार आइतबार बिहानैबाट नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश प्रदेशमा स्वास्थ्य उपकरणहरू पठाउने तयारी छ। सरकारले खरिद गर्न लागेका ती सामग्री पहिलो चरणमा गोन्जाओबाट ल्याउन लागि हो। यसैबीच सरकारले निजी क्षेत्रलाई समेत अन्तर्राष्ट्रिय बजारबाट स्वास्थ्य उपकरण खरिदका लागि आह्वान गरेसँगै उनीहरू पनि सामान ल्याउन तयार देखिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एक अधिकारीका अनुसार उनीहरूले सामान ल्याउनका लागि हवाईजहाजको व्यवस्था गरिदिन नेपाल एयरलाइन्समा निवेदन दिएका छन्। सरकारले निजी क्षेत्रलाई पनि औषधिजन्य सामग्री ल्याउन आह्वान गर्दा हवाई यातायातको चाँजोपाँजो मिलाइदिने घोषणा गरेको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरसबाट प्रभावित न्यून आय भएका व्यक्तिका लागि तत्काल राहत प्याकेज घोषणा गर्न आग्रह गर्नुभएको छ। सभापति देउवाले विश्वभरि फैलिएको कोरोना भाइरसबाट सुरक्षित हुन लकडाउन उत्तम विकल्प भए पनि यसबाट प्रभावित न्यून आय भएकालाई सरकारले छुट्टै व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले दैनिक ज्यालादारीमा निर्भर रहेका र न्यून आय भएका व्यक्तिका लागि तत्काल विशेष राहत प्याकेज घोषणा गर्न सरकारसँग अनुरोध गर्नुभयो। सभापति देउवाले लकडाउनमा सरकारले दैनिक ज्यालादारी र न्यून आय भएकाको दैनिक गुजारा चलाउने प्रबन्ध गर्नुपर्ने उल्लेख गर्नुभयो। कोरोना भाइरसबाट सुरक्षित हुँदाहुँदै कोही पनि भोकमरीको शिकार बन्न नहुनेतर्फ सरकार सचेत रहनुपर्ने देउवाको भनाइ थियो।
कोरोना भाइरस संक्रमण नियन्त्रण र प्रभावितलाई राहत उपलब्ध गराउन प्रदेश 2 सरकारले 25 करोड़को राहत कोषको स्थापना गरेको छ। प्रदेश 2 सरकारको आज बसेको मन्त्री परिषद बैठकले कोरोना संक्रमण जाँच्न 3वटा ल्याब स्थापना गर्ने निर्णय समेत गरेको हो। राहत कोषमा प्रदेश सरकारले 25 करोड़ रुपियाँ हाल्ने र कोषमा मन्त्रीहरूको एक एक महिनाको तलब पनि राख्ने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो। राहत कोषमा सहयोग गर्न सामाजिक संघ संस्था, प्रदेशका व्यापारिक घराना र इच्छुक सबै व्यक्तिलाई आह्वान समेत गरिएको मन्त्री यादवले बताउनुभयो। बैठकले कोरोना महामारी नियन्त्रणका लागि मुख्यमन्त्रीको संयोजकत्वमा सबै मन्त्री रहने गरी उच्चस्तरीय निर्देशन समिति गठन गरेको छ भने महामारी नियन्त्रणका लागि आवश्यक व्यवस्थापन गर्न निमित्त प्रमुख सचिव नारायण दवाडीको संयोजकत्वमा सबै मन्त्रालयका सचिव रहने गरी विशेष कार्यकारी समिति समेत गठन गरेको छ। कार्यकारी समितिलाई मन्त्री परिषदको बैठकले विशेष परिस्थितिमा महामारी नियन्त्रणका लागि आवश्यक व्यवस्थापन गर्न निर्देशन समेत दिएको छ। कार्यकारी समितिले महामारी नियन्त्रणको लागि चाहिने आवश्यक सामग्रीहरूको खरिद विशेष परिस्थितिका लागि व्यवस्था गरिएको खरिद नियमावली बमोजिम गर्न पाउनेछन्। यस्तै मन्त्री परिषदले प्रादेशिक अस्पताल जनकपुर, वीरगञ्ज र राजविराजमा कोरोना सम्बन्धी जाँच गर्ने ल्याबको स्थापना गर्ने निर्णय समेत गरेको प्रवक्ता यादवले बताउनुभयो। लकडाउनका कारण समस्यामा परेका गरिब जनताका लागि आवश्यक राहतको व्यवस्था गर्न स्थानीय तहसँग समन्वय गरेर अघि बढ्ने निर्णय पनि बैठकले गरेको छ।
लकडाउनको समयमा आउन सक्ने सम्भावित संकटका लागि सबै तयारी गर्न प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले स्थानीय तह सम्बन्धित मन्त्रालयले निर्देशन दिनुभएको छ। उहाँले भारत र खाडी मुलुकबाट घर फिर्ता भएका नागरिकको तथ्याङ्क र अवस्था संकलन गर्न, क्वारेन्टाइन स्थापना गर्न र हुन सक्ने खाद्यान्नदेखि हरेक प्रकारका संकटको व्यवस्थापन गर्न स्थानीय तहलाई निर्देशन दिनुभएको हो। मुख्यमन्त्रीको निर्देशन अनुसार प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले खाद्यान्न, तरकारी, दूध लगायतका सामग्रीको व्यवस्थापन, आन्तरिक मामिला तथा कानून मन्त्रालयले बजारमा हुन सक्ने कालोबजारी, गुणस्तर नियन्त्रण, सहज आपूर्ति, सुरक्षा समन्वय गर्ने बताएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव भरत सुवेदीले लकडाउनको अवस्थामा अत्यावश्यक वस्तु तथा सेवा प्रवाहमा कुनै कमी हुन नदिन र बजारमा पनि अनावश्यक भीडभाड हुने अवस्थाको अन्त्य गर्न सम्बन्धित मन्त्रालयले जिम्मेवारी लिएको बताउनुभयो।
बेलायतमा अर्का नेपालीको पनि कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। क्वीन एलिजाबेथ अस्पतालमा उपचारका क्रममा गत सोमबार निधन भएका 40 वर्षीय उनमा परीक्षणका क्रममा कोरोना भाइरस पुष्टि भएको हो। अस्पतालले मृतकका परिवारलाई टेलिफोन मार्फत कोरोना संक्रमणका कारण उनको मृत्यु भएको जानकारी गराएको थियो। लामो समयदेखि लन्डन बस्दै आएका मृतकलाई उच्च रक्तचाप बाहेक कुनै गम्भीर स्वास्थ्य समस्या थिएन। केही दिन अघि ज्वरो र खोकी लगायतका लक्षण देखा परेपछि उपचारका लागि गत शनिबार बिहान मात्र उनलाई अस्पताल भर्ना गरिएको थियो। मृतकको परिवार आफ्नै घरमा आइसोलेसनमा बसेको छ भने उनीहरूलाई अहिलेसम्म कुनै स्वास्थ्य समस्या देखिएको छैन। गत साता मात्रै लन्डनमै कोरोना संक्रमणबाट 66 वर्षका भूतपूर्व गोर्खाको निधन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19 संक्रमणका कारण चलचित्र सहित मनोरञ्जन क्षेत्र पनि ठप्प छ। 365 दिन नै व्यस्त हुने कलाकार यो बेला आफन्तसँग होम आइसोलेसनमा छन्। दैनिकको सुटिङ र रेकर्डिङ मात्र होइन, भेटघाट कार्यक्रम लगायतले परिवारलाई समय दिन नपाएका व्यस्त कलाकार भने परिवारका सदस्यहरूसँग रमाइलो गरिरहेको पाइएको छ।
कलाकारितासँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा रात दिन खटिएका हास्य कलाकार सीताराम कटेल धुर्मुस अहिले फुर्सदमा छन्। सरकारले कोभिड-19 को जोखिम कम गर्न देशैभरि बन्दाबन्दीको घोषणा गरेपछि खेल मैदान स्थल चितवन छोडेर काठमाडौँमा सपरिवार सेल्फ क्वारेन्टाइनमा बसेर धुर्मुस सामाजिक सञ्जालमा चेतनामूलक दोहोरी गाउँदै पोस्ट गर्न व्यस्त छन्।
परिवारसँग रमाइलो गर्ने हो, भिडभाडमा गएसी सर्ने हो।
हे कोरोनाले विश्वलाई थर्कायो, तिमलाई पनि घरैमा फर्कायो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
भाइरसले विश्वव्यापी महामारी निम्त्याउने खतरा बढेसँगै सिंगो विश्वको मनोरञ्जन क्षेत्रमा ठूलो प्रभाव परेको छ। ठूलो लगानी तर थोरै मुनाफा लिइरहेका नेपाली सिने लगानीकर्ता तथा कलाकार प्रत्यक्ष मारमा परेको गुनासो बढ्दै जाँदा छक्का पञ्जा 4 निर्माणको तयारीमा रहेका कलाकार दीपकराज गिरीको दैनिकी पनि परिवर्तन भएको छ।
श्रीमतीजी, मेरो बुवा अनि त्यसपछि मेरो यहाँ मुवाहरू उहाँहरू हुन्छ, फ्यामिली गेम खेल्नुहुन्छ उहाँहरू 11 बजेदेखि बेलुका 3-4 बजीसम्म तास खेल्नुहुन्छ। म लेख्न व्यस्त हुन्छु।
हुन त समय र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नु नै ठूलो कलाकारिता हो। यो समय कलाकारमा धैर्यता, अनुशासन तथा आफैमा मूल्याङ्कन गर्ने अवसरका रूपमा लिन वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको सुझाव छ।
अब अहिले सबैभन्दा ठुलो साथी भनेको परिवारको सदस्य हो। त्यसपछि अब मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू भयो, अब रेडियो भयो, टेलिभिजन भयो, यिनीहरू हेऱ्यो, बस्यो, इन्फर्मेसन लियो अनि केही क्रिएटिभ कामहरू गर्न पाए हुन्थ्यो भनेर चाहिँ मनमा लागिरहेको छ। सिनेमा हेर्छु दिनको एउटा, केही लेख्न खोज्छु।
विदेशमा रहेका आफ्ना सन्तानको पिरोलोमा रहेकी वरिष्ठ हास्य कलाकार वसुन्धरा भूषाल भने अन्य कलाकार जस्तो मनोरञ्जनात्मक विषय भन्दा पनि आफूलाई कसरी स्वस्थ राख्ने त्यसमा चिन्तन गर्छिन्।
सरुवा रोगको बारेको विशेषज्ञ डाक्टर साहबहरू छ, उहाँहरूले के गरेको छ नि, अनि अलिकति सूचनामूलकहरू हेर्छु। अब बाहिर यसो गार्डन सार्डन लाग्थ्यो, अब त्यो पनि नजानु भने अब आजदेखि मैले त्यो पनि छोडिदिएँ।
अभिनेत्री रेखा थापा घरको काममा व्यस्त हुन थालेकी छन्। अन्य दिनहरूभन्दा दैनिक काममा केही समय बढी लगाउने गरेकी थापाले दैनिक काम सकिएपछि दिनभरि समाचार हेरेर देश विदेशको खबर लिन्छन्।
बिहान उठ्यो, बेबीलाई एक्सर्साइज गर्यो, त्यसपछि अब खाना बनायो, त्यसपछि भाँडा माझ्यो, पढायो, किताब आयो। किन कोही छैन नि त घरमा, अब काम गर्ने दिदीलाई पनि मैले एक हप्ता अगाडि पनि बिदा दिएको थिएँ।
विश्व महामारीको रूपमा फैलिएको कोभिड-19बाट बच्ने एकमात्र उपाय भनेको आफूले आफूलाई सुरक्षित राख्नु हो। कलाकारहरू आफैमा आइडल व्यक्तित्व हुन्। त्यसमा पनि कलाकारले के गर्छन् भनी सिको गर्ने हामीमा बढी परम्परा रहेकाले पनि उनीहरूले राष्ट्रमा विपत्ति आएका समयमा रचनात्मक काम गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमण पुष्टि भएकी फ्रान्सबाट फर्किएकी 19 वर्षीय युवतीसँगै विमानमा नेपाल आएका 33 जनामा कोभिड-19 को संक्रमण नदेखिएको प्रदेश 2 सरकारले दावी गरेको छ। कतार एयरवेजमा ती युवतीसँगै आएकाहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी प्रद्युम्न कार्कीले एकजनाको काठमाडौँको टेकुमा परीक्षण भइरहेको जानकारी दिनुभयो। सबैलाई होम क्वारेन्टाइनमा राखिएको बताउँदै उहाँले सबैको ज्वरो, रगत र खकार परीक्षण गरिएको जानकारी दिनुभयो। सिराका एकजनामा भने ज्वरो देखिएपछि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा पठाइएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 2 सरकारले कतार एयरवेजबाट फर्किएकालाई क्वारेन्टाइनमा नराखी सिधै प्रदेश प्रवेशको अनुमति दिएको भन्दै मुख्यमन्त्री लालबाबु राउतले संक्रमणको जोखिम बढेको बताउनुभयो। मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले कतार एयरवेजबाट फर्किएकाहरूलाई क्वारेन्टाइन र स्वास्थ्य जाँच नगरी सिधै प्रदेशमा पठाउनेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। कतार एयरवेजबाट फर्किएका मध्ये दुईजना सेनाले निर्माण गरेको धनुषाको गंगोली स्थित क्वारेन्टाइनमा हिजो पुगेका थिए। दुवैजनामा कोरोनाको कुनै लक्षण नदेखिएपछि सिराहा स्थित सरकारी क्वारेन्टाइनमा बस्न फर्काइएको सेनाको महेन्द्रनगरका गढका कणेल अन्जन रूपाखेतीले जानकारी दिनुभयो।
कोरोना संक्रमित युवतीसँगै चैत 4 गते नेपाल आएका थप 6 जना प्रहरीको सम्पर्कमा आएका छन्। बर्दिया र बाराका उनीहरूलाई क्वारेन्टाइनमा पठाइएको छ। बर्दियाका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेका अनुसार बाँसगढी नगरपालिका र बडैयाताल गाउँपालिका घर भई बाँके खजुरा बस्दै आएका दुई युवालाई नियन्त्रणमा लिएको हो। यस्तै बाह्रबाट नियन्त्रणमा लिएका कलैया उपमहानगरपालिका र रौतहटका 33 र 29 वर्षका दुवै युवकलाई क्वारेन्टाइनमा राखिएको प्रहरी नायब उपरीक्षक गौतम मिश्राले बताउनुभयो। यस्तै प्रदेश 1 सरकारको पहलमा पाँचथरको फाल्गुनन्द गाउँपालिकाका दुई युवालाई क्वारेन्टाइनका लागि मोरङको टाँडी ल्याइएको छ। उनीहरू युवतीसँगै एउटै जहाजमा आएको खुलेपछि क्वारेन्टाइनमा पठाइएको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले जानकारी दिनुभयो। यसैबीच भारतको पटनाबाट चैत 4 गते नेपाल आएका बागलुङका युवामा कोरोना भाइरसको संक्रमण नभएको पुष्टि भएको छ। धौलागिरी अस्पतालमा भर्ना भएका उनको काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नेगेटिभ आएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले बताउनुभयो। फ्रान्सबाट कतार हुँदै चैत 4 गते काठमाडौँ आएकी बागलुङकै एक युवतीमा संक्रमण भए नभएको बारे भने नतिजा आउन बाँकी छ। क्वारेन्टाइनमा रहेकी उनको घरमै पुगेर स्वास्थ्यकर्मीले हिजो स्वाब लिएका थिए।
क्वारेन्टाइनमा बस्ने शर्तमा सुनौली नाका हुँदै 31 जना नेपालीलाई नेपाल ल्याइएको छ। भारत र नेपालमा लकडाउन गरिसकेपछि पनि सुनौली नाकामा आइपुगेका उनीहरू हिजो बिहानैबाट सीमा क्षेत्रमा अलपत्र परेका थिए। रूपन्देहीका प्रमुख जिल्लाधिकारी महादेव पन्तले नेपालको क्वारेन्टाइनमा बस्ने शर्तमा उनीहरूलाई नेपाल आउने अनुमति दिएको बताउनुभयो। उद्धार गरिएका मध्ये झापा, लुम्बिनी, रूपन्देहीको मणिग्राम, नवलपरासीको कावासोती र पाल्पाका हुन्।
पाँचथर, झापा र मोरङबाट तीर्थयात्रामा गएका 14 नेपाली भारतको आन्ध्र प्रदेशमा अलपत्र परेका छन्। पाँचथरको फालेलुङका 3 जना सहित झापा र मोरङबाट चारधाम यात्राका लागि निस्केका उनीहरू लकडाउन भएपछि भारतको चेन्नई भन्दा 60 किलोमिटर टाढा अलपत्र परेका हुन्। उनीहरू फागुन 21 गते भारतको सिलिगुडी हुँदै चेन्नई पुगेका थिए।
भारतबाट नेपाल फर्केका 37 जनालाई पाल्पा स्थित तानसेन नगरपालिकाको बर्तुङ स्थित जनप्रिय मावि र बगनासकाली गाउँपालिकाको चिर्तुङधारा स्थित ग्राम्य माविमा निर्माण गरिएको क्वारेन्टाइनमा राखिएको छ। हिजो मात्र तयार क्वारेन्टाइनमा कैलालीको गड्डा चौकी नाका हुँदै नेपाल आएका 37 जना बसेका छन्। तीमध्ये रामपुर नगरपालिकाका 11, पूर्वखोला गाउँपालिकाका 22 जना र 4 जना बागलुङका रहेको स्वास्थ्य कार्यालयका प्रमुख विश्वनाथ नेउपानेले बताउनुभयो।
भारतको सिलिगुडी लगायत ठाउँबाट काकडभित्ता हुँदै उदयपुरको ताप्ली गाउँपालिका हिँडेका 21 जनालाई उदयपुरको कटारी नगरपालिका 1 बेलसोत स्थित क्वारेन्टाइनमा राखिएको छ। कटारी बजार पुगेका उनीहरूलाई कटारी अस्पतालमा स्वास्थ्य जाँचपछि नेपाली सेनाको रणशार्दुल गणले बनाएको क्वारेन्टाइनमा पठाइएको हो। क्वारेन्टाइनमा भारतको सिलिगुडीबाट 15 र बिहार तथा दिल्लीबाट आएका रहेको प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताउनुभयो।
भारतबाट अर्घखाँची आउँदै गरेका 7 जनालाई जिल्ला प्रशासनले क्वारेन्टाइनमा राखेको छ। सीमानाका कृष्णनगरबाट कपिलवस्तु प्रशासनले पत्थरकोटसम्म ल्याइदिएपछि अर्घखाँची प्रशासनले आज एम्बुलेन्सबाट सन्धि खर्क ल्याएर क्वारेन्टाइनमा राखिएको सहायक प्रमुख जिल्लाधिकारी विष्णुराज बेलबासेले बताउनुभयो।
भारतबाट आएर दार्चुलाको अपी हिमाल गाउँपालिका 5 रेलामा स्थापना गरिएको क्वारेन्टाइनमा राखिएका 8 जना मध्ये 4 जना भागेका छन्। अपी हिमाल गाउँपालिकाका अध्यक्ष धर्मानन्द सिंह मन्यालले वडा अध्यक्षको निगरानीमा रहेका उनीहरू आँखा छलेर भागेको बताउनुभयो। भारतको विभिन्न ठाउँबाट फर्किएका 43 जनालाई दार्चुलाका विभिन्न स्थानमा क्वारेन्टाइनमा राखिएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 8 मालभुङ स्थित एकता टोल विकास संस्थाले बाहिरी मान्छेलाई टोल प्रवेशमा रोक लगाएको छ। लकडाउनको समयमा पनि मानिसहरूको आवत जावत नरोकिएपछि टोल विकास संस्थाको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। पहिलो पटक सम्झाइ बुझाइ पठाउने र दोस्रो पटक आए 5000 जरिवाना गर्ने निर्णय भएको संस्थाका अध्यक्ष यमप्रसाद सुवेदीले बताउनुभयो। यसैगरी लमही नगरपालिका 5 रमाइलो टोलका बासिन्दाले पनि टोलमा प्रवेश रोक्न सड़क अवरुद्ध गरेका छन्। यस्तै सिराहाका ग्रामीण क्षेत्रका स्थानीयले आफ्ना टोल बस्तीमा आगन्तुकलाई प्रवेश निषेध गरेका छन्। भारत लगायत विभिन्न स्थानबाट आएका आफन्तलाई समेत गाउँ प्रवेशमा रोक लगाउँदै लाहान नगरपालिका 16का जनप्रतिनिधि र स्थानीयले वडा प्रवेश गर्ने मूल सड़कमा ढाड तेर्स्याएर आगन्तुक प्रवेशमा निषेध गरेका हुन्। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजनाले लकडाउनको अवधिभर आयोजना क्षेत्रमा बाहिरी मानिसलाई प्रवेश निषेध गरेको।
छ। आयोजनाले विज्ञप्ति जारी गर्दै कोभिड-19 को सम्भावित संक्रमणलाई दृष्टिगत गर्दै लामाबगर स्थित आयोजनाको मुख्य कार्यालय र अन्य निर्माणाधीन क्षेत्रमा बाहिरी व्यक्तिलाई आवागमन पूर्णत बन्द गरिएको जनाएको छ।
अब केही समाचार संक्षेपमा। लकडाउनपछि अलपत्र परेका 22 पर्यटकको गोर्खाबाट उद्धार गरिएको छ। अझै 4 पर्यटक माछा खोलामा अलपत्र छन्। उनीहरू सबै Australia, Denmark, Germany, Canada, France, Korea, Argentina लगायत मुलुकका हुन्।
बास नपाएर अलपत्र परेका दुईजना चिनिया पर्यटकलाई म्याग्दीको रघुगंगा गाउँपालिका 1 बेगबाट प्रहरीले उद्धार गरी सदरमुकाम बेनी ल्याएको छ। एक महिनादेखि नेपाल भ्रमणमा रहेका दुई चिनिया पर्यटक बेनी जोमसोम सडकको बेग गाउँमा पुगेका थिए।
बिरामीको आशंका गरिएका आफन्तलाई पनि क्वारेन्टाइनमा राखेको भन्दै बैतडीको पुरचौडी नगरपालिकाका अहेब करण सिंह धामीलाई स्थानीय युवा नरेन्द्र जागरीले कुटपिट गरेका छन्। नगरपालिकाले हिजो मात्र भारतबाट फर्केका 7 जनालाई क्वारेन्टाइनमा राखेको थियो।
लकडाउनको अवधिमा कालोबजारी गर्ने वीरगंजका 3वटा पसललाई कारवाही गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेत नेतृत्वको बजार अनुगमन टोलीले एउटा औषधि र 2वटा तरकारी पसललाई कारवाही गरेको हो।
पोखरा महानगरपालिकाले नगर क्षेत्रका भीडभाड हुने स्थानमा कीटनाशक औषधि छर्कन सुरु गरेको छ। महानगरले आज न्यू रोड स्थित कार्यालयबाट औषधि छर्न सुरु गरेको हो। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले संक्रमणलाई महानगर क्षेत्रभित्र फैलन नदिन कीटनाशक औषधि छर्न सुरु गरिएको बताउनुभयो।
दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा कोरोना विशेष अस्पतालमा भर्ना हुने बिरामीलाई खाना खुवाउन कोष खडा गरिएको छ। कोषमा घोराही र तुलसीपुर उपमहानगरपालिकाले 1-1 लाख तथा अन्य आठवटा पालिकाले 50-50 हजार रुपैयाँ सहयोग गर्ने भएका छन्।
र शाहवंशीय राजा यसो ब्रह्म शाहले स्थापना गरेको लमजुङ कालिका मन्दिरमा यस वर्ष चैते दशैंमा नागरिकले गर्ने पूजापाठ र बलि रोकिएको छ। लमजुङ कालिका मन्दिर 500 वर्ष पुरानो मानिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विद्युतीय चुलोमा खाना पकाउन प्रोत्साहन गर्न सरकारले 150 युनिटसम्म विद्युत खपत गर्ने परिवारलाई महसुलमा 20% छुट दिने तयारी गरेको छ। कोभिड-19 को त्रासका कारण खाना पकाउने ग्यास अभाव हुने सम्भावित अवस्थालाई ध्यानमा राख्दै यस्तो व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। मन्त्री वर्षमान पुनले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यस्तो व्यवस्था मिलाउन मौखिक निर्देशन दिनुभएको मन्त्रालयले जनाएको छ। इन्डक्सन चुलो प्रयोग गर्ने ग्राहकलाई 150 युनिटसम्म 20% महसुल छुट दिन मन्त्री पुनले निर्देशन दिनुभएको हो। इन्डक्सनमा छुट दिँदा ग्यासको विस्थापनमा सहयोग पुग्ने उहाँले बताउनुभयो।
घर, मोटर, कल कारखाना र अन्य सम्पूर्ण निर्जीवन बीमा सेवा सुविधाको लागि सानिमा जेनरल इन्स्योरेन्स, निरन्तर सेवा, निर्धक्क साथ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढेको छ। विभिन्न राज्यमा 24 घण्टाको अवधिमा 10,000 नयाँ संक्रमित भेटिएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 70,000 नजिक पुगेको छ, जसमध्ये 1,000 बढीको मृत्यु भएको छ। इटली र चीनपछि सबैभन्दा बढी संक्रमितको संख्या अमेरिकामा देखिएको छ। सबैभन्दा बढी संक्रमण भेटिएको न्युयोर्कमा समुद्री तट, खेल कार्यक्रम, रेस्टुरेन्ट, पब अझै पनि खुल्ला रहेका कारण भाइरसको संक्रमण फैलने क्रम तीव्र भएको आशंका गरिएको छ। अहिले संक्रमणको केन्द्रबिन्दु रहेको इटालीमा संक्रमितको संख्या 74,386 पुगेको छ, जसमध्ये 7,500 को मृत्यु भएको छ। स्पेनमा पनि संक्रमणका कारण मृत्यु हुनेको संख्या चीनभन्दा बढी पुगेको छ। स्पेनमा हालसम्म 3,647 जनाको मृत्यु भएको छ। 24 घण्टाको अवधिमा मात्रै त्यहाँ 738 जनाले ज्यान गुमाएका छन्। हालसम्म 49,519 जनामा संक्रमण पुष्टि भएको छ। जर्मनीमा 37,323 जनामा संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये 206 जनाको मृत्यु भएको छ। यस्तै इरानमा 27,000 बढीमा संक्रमण पुष्टि भएको छ भने 2,077 जनाले ज्यान गुमाइसकेका छन्। फ्रान्समा संक्रमितको संख्या 25,600 र मृत्यु हुनेको संख्या 1,331 पुगेको छ। स्विजरल्यान्डमा 10,897 जनामा संक्रमण पुष्टि भएको छ। बेलायतमा हालसम्म 9,500 जनामा संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको संख्या 465 पुगेको छ। बेलायतमा संक्रमण विरुद्धको अभियानमा 5,60,000 स्वयंसेवक खटिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। फिलिपिन्समा कोरोना संक्रमणबाट 9 जना चिकित्सकको मृत्यु भएको छ। संक्रमण सुरु भएको चीनको हुबेईमा भने नयाँ संक्रमित नथपिएको बीबीसीले उल्लेख गरेको छ। संक्रमण न्यूनीकरणका लागि भन्दै इरानले देशभित्रै आवत जावतमा रोक लगाएको छ। रसियाले भोलिदेखि लागू हुने गरी सबै अन्तर्राष्ट्रिय उडान रद्द गर्ने घोषणा गरेको छ। संक्रमणबाट विश्वभर हालसम्म 22,169 जनाको मृत्यु भएको छ भने 4,91,623 जनामा संक्रमण पुष्टि भएको छ। 1,18,245 जना पूर्ण रूपमा निको भएको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले कम विकसित मुलुकका लागि 2 खर्ब डलर बराबरको सहयोगको अपील गर्नुभएको छ।
लकडाउनको दोस्रो दिन भारतले गरिब असंगठित क्षेत्रका मजदूर र साना तथा मझौला व्यवसायीलाई राहत दिन 1,70,000 करोड़ भारतीय रुपियाँ बराबरको आर्थिक प्याकेज घोषणा गरेको छ। जस अन्तर्गत गरिब र किसानलाई नगद हस्तान्तरणदेखि कोरोना नियन्त्रणमा खटिएका जनशक्तिको बीमा लगायत छन्। प्रधानमन्त्री गरिब कल्याण योजना शीर्षकको सो विशेष प्याकेज अन्तर्गत हाल मासिक 5 किलो दरले खाद्य अनुदान पाइरहेका 80 करोड़ गरिब परिवारले आगामी 3 महिनासम्म प्रत्येक महिना थप 5 किलो चामल र पिठो र 1 किलो दाल पनि पाउने भएका छन्। देशभरका 8 करोड़ 69 लाख गरिब किसानलाई लक्षित गर्दै प्रधानमन्त्री किसान योजना अन्तर्गत मासिक 2000 रुपैयाँका दरले नगद अनुदान दिइने भएको छ। गरिबीको रेखामुनि रहेका 60 वर्ष माथिका ज्येष्ठ नागरिक, एकल महिला र फरक क्षमता भएका व्यक्तिले 3 महिनाका लागि थप 1000 पाउनेछन्। त्यसैगरी मनरेगा कार्यक्रम अन्तर्गतको दैनिक ज्यालालाई 182बाट बढाएर 202 भारू पुर्याइएको छ। उज्याला योजना अन्तर्गत सित्तैमा खाना पकाउने ग्यास पाइरहेका 8 करोड़ 30 लाख परिवारलाई आगामी 3 महिनासम्म सित्तैमा ग्यास सिलिन्डर दिने घोषणा पनि गरिएको छ। 60 वर्ष माथिका ज्येष्ठ नागरिक एवं एकल महिला र फरक क्षमता भएका व्यक्तिलाई आगामी 3 महिनासम्म मासिक 1000 रुपैयाँका दरले भत्ता दिने भनिएको छ। त्यसैगरी जनधन खाताधारी 20 करोड़ महिलालाई घर खर्च चलाउन सहुलियत स्वरूप खातामा आगामी 3 महिनामा 500का दरले जम्मा गरिने पनि बताइएको छ। त्यसैगरी 63 लाख महिला स्वयंसेवक समूहहरूले 20 करोड़ त्यसैगरी जनधन खाताधारी 20 करोड़ महिलालाई घर खर्च चलाउन सहुलियत स्वरूप खातामा आगामी 3 महिनामा 500का दरले जम्मा गरिने पनि बताइएको छ। त्यसैगरी 63 लाख महिला स्वयंसेवक समूहहरूले 20 लाखसम्म बिना धितो ऋण पाउनेछन्। यसअघि 10 लाखसम्म ऋण पाउने व्यवस्था थियो। यसबाट करिब 7 करोड़ परिवार लाभान्वित हुनेछन्। संगठित क्षेत्रलाई लक्षित गर्दै 3 महिनासम्म सञ्चय कोषको रकम सरकारले तिर्ने भएको छ। त्यसैगरी फिर्ता गर्नु नपर्ने गरी सञ्चय कोषमा सञ्चित रकम मध्ये 75% सम्म रकम वा 3 महिनाको तलब मध्ये जुन कम हुन्छ त्यो पेस्की लिन पाउने व्यवस्था गरिएको छ। स्वास्थ्यकर्मी, चिकित्सक, स्वयंसेवक, नर्स लगायत जनशक्तिलाई लक्षित गर्दै 50 लाख भारूसम्मको स्वास्थ्य बीमा योजना पनि लागू गर्ने भएको छ।
अब खेल प्रसंग। जर्मन क्लब बोरुसिया डर्टमन्ड र बायर्न म्युनिकले कोरोना भाइरसका कारण अस्थायी रूपमा खेलाडीको तलब केही कटौती गर्ने निर्णय गरेकै दिन इङ्ग्लिस क्लब बर्नले भने 100% पारिश्रमिक उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। बढी पारिश्रमिक भएका खेलाडीको तलब कटौतीले अन्य कर्मचारीलाई आर्थिक रूपमा सहयोग पुग्ने अपेक्षा जर्मन क्लबको छ। युनियन बर्लिन क्लबले पनि यो महिनाको तलब खेलाडीलाई दिन नसक्ने घोषणा गरेको छ। बायर्न म्युनिकले 20% तलब कटौती गरेको छ भने डर्टमन्डले कटौती रकम खुलाएको छैन। यस्तै इङ्ग्लिस क्लब बर्नले खेल अवधि र कोरोना संक्रमणका कारण खेलकुद ठप्प हुने समयको समेत सबै पारिश्रमिक खेलाडी र खेल पदाधिकारीले उपलब्ध गराउने बर्नली फुटबल क्लबको व्यवस्थापन समितिले जनाएको छ।
हस्तै यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।